मैले उजुरी हालिसकेको छु, निर्वाचन चाहिँ कार्यालयमा चाहिँ म निवेदन दिइसकेको छु र प्रहरीमा पनि चाहिँ हामी जानकारी गरेका छौँ।
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। चुनावको बेला विगतदेखि अहिलेसम्म एक नेताले अर्को नेतालाई गाली गर्ने, एक दलले अर्को दललाई गाली गर्ने कुरा त तपाईहरुमाझ सर्वविदितै छ।
वैशाख 30 को निर्वाचन भनेको झुपडीमा बस्नेहरू र महलमा बस्नेहरूको बिचको लडाइँ हो। आज तथाकथित यो गठबन्धन काङ्ग्रेस बनाउँदाहरू, माओवादी बनाउँदाहरू र जनमोर्चा बनाउँदाहरू आज दरबारका चाहिँ तपाईँको महलमा बसेको उम्मेद्वार लिएर जनताको झुपडीमा आउँदैछन्। तिनले जनताको झुपडीमा आएर के भन्दैछन् तिनीहरूले? म दिन दुखी गरिब जनताहरूको सेवा गर्न सक्छु, लिपस्टिक लगाएर घाँटीमा मलाई झन्डै चाहिँ लाग्छ 10 तोलाको सिक्री झुन्डाएर ती उम्मेद्वारहरू तपाईँ हाम्रो झुपडीमा आउँदैछन्। अब त्यहीँनिर हामी छुट्याउन सक्छौँ। राजन पाइजा यति साधारण छ, सायद नचिनेको मान्छेहरूले अहिले चिन्दाखेरि राजन त एउटा त्यस्तो खालको ऐश्वर्य मान्छे होला भनेको त हाम्रै गाउँमा धुलोमा खेल्ने केटो जस्तै रहेछ भन्ने नचिनेको मान्छेहरूले लाग्न सक्छ।
हिजो विभिन्न नाममा आज तपाईँले उहाँलाई आज हिरो, उहाँलाई आज बाघ छोप्ने मान्छे भनेर विभिन्न खालका सामाजिक सञ्जालहरूमा प्रचार गरिएका छन्। यो कुराबाट ख्याल गर्नुहोला तपाईँहरूले। बाघ जनताले छोपे गएर लास्टमा छोप्नुभयो, फोटो खिच्नुभयो, बाघ छोप्ने महान वीर भनेर भनिएको छ।
कति दिएर किन्नु भएको छ बडीघाट अनलाइनले तपाईँहरूले?
होइन, आज मात्रै भर्खरै मात्रै थाहा भयो। यस्ता यो दुष्प्रचार र कुप्रचार गरेर राजनीति अगाडि जाँदैन र व्यक्ति सफल र सभ्य पनि हुँदैन।
हिजो आएका कृषिका नाममा आएका करोडौंका बजेटहरू एउटा कागतीका बिरुवा, सुन्तलाको बिरुवा, लिचीका बिरुवा बाँडेर सकिए। हिजो आएका पशुका नाममा आएका करोडौंका तपाईँका बजेटहरू एउटा बोल बोकाहरू र केही कुखुराहरू बाँडेर त्यहाँनिर सकिए।
भेटनेरीको कामै बोर बोका, कुखुरा बाँड्ने, घाँसको बिउ बाँड्ने, औषधि बाँड्ने, शिविर सञ्चालन गर्ने, यिनै अब भेटनेरीसित सम्बन्धित मेसिनहरू बाँड्ने, खोरगोठ सुधार गर्ने काम नै भेटनेरीको हो। नस्ल सुधार गरेर उत्पादन वृद्धि गर्नुपर्छ भनेर कृषकको भलोको लागि वितरण गर्दा चाहिँ हाम्रो कुनै गल्ती त हुँदैन होला, मैले त्यो भन्न चाहन्छु। मजाले खरिद प्रक्रिया पुरा गरेर ल्याएका छौँ।
गाउँपालिका
कुन कुन कृषकलाई वितरण गरेर भरपाई मैले उपलब्ध गराउन सक्छु।
स्वास्थ्य शिविरको नाममा एउटा सिटामोल दिएर, एउटा लाइटले कान हेरेर, मोबाइलको लाइटले कान हेरेर तपाईँको स्वास्थ्य शिविर तपाईँको सञ्चालन गरियो। त्यसमा 70-70 लाख बजेट गएको छ।
स्वास्थ्य शिविर सञ्चालन गरौँ। स्वास्थ्य शिविरबाट 6000 भन्दा मान्छेले बढीले चाहिँ सेवा सुविधा लिए। त्यही कुरालाई लिएर जब कि चाहिँ
लाइट काना लाइट बाल्दा तपाईँहरूले पैसा खानु पऱ्यो नि त 70 लाख।
होइन, त्यही त आएको छ। त्यो त तथ्य र यथार्थ कुरा बोल्नु पऱ्यो नि। त्यो चाहिँ हामी केही खर्च गरेका छौँ, जबसम्म लाग्छ हामी चाहिँ 15 लाखको नेरोमा हामी खर्च गरेका छौँ र अतै चाहिँ हामी चाहिँ मितव्ययी रूपमा खर्च गरेका छौँ र चाहिँ जनताको लागि खर्च गरेका छौँ हामीले। तर पनि यो कुरा चाहिँ भ्रामक कुरा गरेर जुन चाहिँ बडीघाटको चाहिँ जुन जनतालाई, नागरिकलाई जुन चाहिँ अपलायन गर्ने काम भएको छ, भाषण गर्ने काम भएको छ, आरोप लाउने काम भएको छ।
ए यसले त यति खाएछ, ए यसले त यो गरेछ, ए योसँग गरी यो भएछ, यो त मिल्यो पचायो भनेर जनताहरूले मिडियाकर्मीलाई खै तिमीहरू गएर रिपोर्टिङ गरेको, खै तिमीहरू मिलेर कति पैसा खायौ, कुन नेतासँग मिल्यौ, कुन दलसँग मिल्यौ र तिमीहरूले यो यिनीहरूको कुरा निकालेनौ भनेर सबैभन्दा बढी गाली गलोज मिडियाकर्मीले आउने रहेछ। अझ यी मात्र होइनन्, मिडियाकर्मीले मासिक 15,000 खान्छ र उनीहरूको कुरा केही पनि बाहिर ल्याएको छैन, भनेको छैन भन्ने खालको दिग्भ्रम पनि सिर्जना गरिएको छ। त्यसको सबैभन्दा अप्ठ्यारोमा पारिएको छ मिडियाकर्मीलाई। हामी यहीँबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, हामी यदि कुनै दल, कुनै नेता र कुनै उम्मेद्वार तिनीहरूको एक पैसा खाएर उनीहरूको विषयमा प्रचार गरेको र पैसा खाएर प्रचार गरेको थाहा पाउनुहुन्छ भने प्रमाण लिएर आउनुहोस्। तपाईँहरूले हामीहरूलाई हदैसम्मको कारवाही गर्नुहोस्। हामीले गरेको गलत कामको सजाय हामीले पनि भोग्नुपर्छ भन्ने हामीलाई पनि हेक्का छ। त्यसैले त हामीले तपाईँहरूलाई भ्रम पारेको कुराहरू त्यो भ्रम चिर्नको लागि हामी यथार्थ कुरा तपाईँहरूलाई देखाउनको लागि हाम्रो आफ्नो दायित्व सम्झिन्छौँ, कर्तव्य सम्झिन्छौँ र अधिकार पनि सम्झिन्छौँ।
के हो र खाने भन्नाले कसले खाने?
तपाईँहरूलाई पनि यो करोडौँ पैसाहरू त कहाँ गयो भन्ने खालको कुराहरू आइरहेको
होइन, हामीले चाहिँ नर्म्सभन्दा बाहिर गएर हामीले खर्च लेख्दैनौँ। अब बाहिर कसले खायो भनेन त थाहा हुन्छ। यो पनि लान सक्नुहुन्छ तपाईँले।
ऊ सबै छ होइन। गाउँपालिकाले 5 वर्षको आय व्यय अथवा यो आर्थिक कुरा कहाँ कहाँ परिचालन भयो, के के भयो भनेर अथवा कसले कति के गर्यो भन्ने कुरा सबै डाटाहरू चाहिँ 3 महिना लगाएर ती 5 वर्षको सबै कुरा जम्मा गरेर चाहिँ सोधिएका अथवा खोजेका व्यक्तिहरूलाई दिइसकेको कुरा हामीलाई जानकारी गराएको छ। त्यो कुरा रिपोर्ट हेरेर हो कि नहेरिकन हो यसरी आरोप प्रत्यारोप लगाएर चाहिँ जनताहरू भ्रमित गर्ने, मिडियाले यो कभरेज गरेन खै भनेर भन्ने कुराहरू देख्दा हामी पनि अचम्म पर्छौँ। गाउँपालिका अध्यक्ष मेरसिंह पाइजाले किवी खेती र मौरी पालनमा अनुदानभरि कृषकहरूलाई मारेर सबै कुरा घरमा लगेर खायो भन्ने खालको कुरा पनि आएको छ र गाउँपालिका अध्यक्षको छोरा ड्राइभर स्वकीय भान्से एकै व्यक्ति चाहिँ तीनवटा पदमा बसेर पैसा खाइराखेको छ, खै तिमीहरूले रिपोर्टिङ गरेको भन्ने खालको कुराहरू चाहिँ जनताहरूले यसरी स्ट्याटस समेत हाल्न लागिसके।
अनुदानै भनेर जस्तै चाहिँ के अरे यो किबी सुधार ऊ भनेर त्यसरी चाहिँ छुट्टै अनुदान भनेर उहाँलाई प्रदान गरेको छैन कति पनि। अब तपाईँको चाहिँ मौरीगार भन्नुभयो, जस्तै चाहिँ प्रत्येक कृषकलाई कृषकको हेतुले तपाईँको एक दुई गार मौरीगार, त्यसपछि ल्याएर तपाईँको किबीको एक दुईवटा 10वटा बेर्ना होइन, त्यसरी चाहिँ सामान्य रूपले चाहिँ केही किसिमले सामान्य रूपले बेर्ना बिउहरू गएको हुनसक्छ। तर तपाईँको चाहिँ त्यो कार्यक्रमको रूपमा तर छुट्टै किबी प्रबोधन भनेर अध्यक्षलाई चाहिँ भनेर लाखौँ चाहिँ मैले अब चाहिँ यो म यहाँ आइसकेपछि त्यसरी गएको छैन।
उता कार्यालयमा आएर चाहिँ बुझ्यो भने चाहिँ भान्से राखेको छु कि राखेको छैन, अब चाहिँ ऊ राखेको छु राखेको छैन, स्वकीय सचिव राखेको राखेको, त्यो मेरो अधिकारको कुरा। स्वकीय सचिव राख्ने, भान्से राख्ने र सल्लाहकार राख्ने, कानुनी सल्लाहकार राख्ने, यो मेरो चाहिँ आफ्नो कुरा पनि हो। त्यो अध्यक्षको हैसियत राख्ने पार्ने चाहिँ मेरो अधिकारको कुरा। र पनि मैले के भन्दा म आफै चाहिँ भात पकाउन जानेको छु, आफै चाहिँ मैले चाहिँ भाँडा माझ्न जानेको छु, सबै गर्नु जानेको छु। त्यस कारणले पनि के भन्दा अहिलेसम्म त्यहाँ अस्ति भर्खर चाहिँ अझै अहिले पनि हेर्न गयो हुन्छ त्यहाँ मेरो चाहिँ कोठामा चाहिँ एउटा ऊ समेत चाहिँ मच्छरदानी समेत चाहिँ 10 ठाउँमा तालेर म आफै चाहिँ उ गरेर सिलाएर चाहिँ बसेको छु र एउटा अस्ति मात्र चाहिँ त्यो मच्छरदानी चाहिँ उपलब्ध भएको छ अफिसबाट, त्यो पनि मैले अहिले चाहिँ प्रयोग गरेको छैन।
चुनावी उमा चाहिँ आरोप प्रत्यारोप गरेर अब चाहिँ आफ्नो महिमा बढाउने अर्कालाई गिराउने प्रविधि चाहिँ पहिल्यैदेखि नै हो। अब चाहिँ 74को चुनावमा पनि हामी थियौँ, अब आज यो चुनावमा पनि अहिलेसम्म यहाँ छौँ, अब आजैबाट चाहिँ भोलिबाट चाहिँ चुनावमा खटिँदैछौँ हामी। तर आधिकारिक रूपमा मान्छेले चाहिँ मनगन्ती कुरा गरेर अर्काले त भ्रामक प्रचार गरेर त्यसमा नपर्दिनुहोस्। सूचनाको हक सबैलाई छ।
विभिन्न सामाजिक सञ्जाल मार्फत हाम्रो नामसँग जोडिएर आएका कुराहरू गलत रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। badigadonline.com, bodyguardonline.com र बडीगार्ड अनलाइनको अफिसियल पेज एउटा गोलो लोगो राखेको प्रोफाइल पिक्चर सहितको पेजबाट आएका कुराहरू बडीगार्ड मिडिया हाउसले उत्पादन गरेका कुराहरू हुन्, प्रकाशन प्रसारण गरेका कुराहरू हुन् भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द नमस्कार। यति बेला हामी बडीघाट गाउँपालिका अगाडि छौँ। यहाँ चाहिँ यो चुनावको लहरसँगै बडीघाट गाउँपालिकाका अध्यक्ष अनि त्यसै गरी अहिले बडीघाट गाउँपालिकाबाट उठ्नुभएका राजन पाइजालाई बडीघाट गाउँपालिकाको यो अनुदानको विषय, त्यस पछाडि गएर स्वकीय जस्ता भान्से जस्ता कुराहरू लिएर एकदमै कुराहरू बाहिर सामाजिक सञ्जालमा एकदमै आएको छ र यो नितान्त बडीगार्ड अनलाइनलाई पनि महिनाको मासिक 15,000 रुपियाँ तलब दिएर राखिएको छ सरकारी भन्ने खालको कुरा छ। यसको यथार्थ के हो हामी त्यहाँ गएर बुझ्नेछौँ। यहाँ भएका चाहिँ यो कुराहरूसँग सम्बन्धित व्यक्तिहरूले कति कति के के लिनुभयो त्यसको विषयमा हामी छलफल गर्नको लागि हामी यति बेला बडीघाट गाउँपालिकामा जाँदैछौँ। हामी यहाँका सम्बन्धित व्यक्तिहरूलाई सोध्ने प्रयास गर्नेछौँ। यो प्रमुख प्रशासकीय अधिकृत ज्यूको कक्षमा हामी आएका छौँ। चेतनारायण भण्डारी प्रमुख प्रशासकीय अधिकृत भित्र हुनुहुन्छ। हामी यसको विषयमा उहाँसँग केही कुराकानी बुझ्नेछौँ। सर नमस्ते। जुन यो सामाजिक सञ्जालमा यो खालको कुराहरू आइरहेको छ, जस्तै यो पालिकाको स्वास्थ्यको विषयमा लगायतको विषयमा जुन कुरा तपाईँहरूले पनि सुन्नुभएको होला, नभए हामीसँग सामग्री पनि छ, त्यसको विषयमा यो यथार्थ के हो त्यो बताइदिनु सर।
यो चाहिँ म आउनुभन्दा अगाडि नै सञ्चालन भएको स्वास्थ्यको शिविर रहेछ, कति 15 दिन कति दिन भन्ने सुनेको थिएँ मैले।
हजुर हजुर
त्यो चाहिँ कार्यक्रम सञ्चालन भएको रहेछ।
हजुर हजुर
त्यसमा चाहिँ यथार्थ विवरण त हामीले चाहिँ उपलब्ध गराउन सकेनौँ, किनभने यसको चाहिँ फर्चट जुन पेस्की लिने हाम्रो कर्मचारी हुनुहुन्थ्यो उहाँ चाहिँ अध्ययन बिदामा चाहिँ लागेको हुनाले पछि आएर चाहिँ उहाँले चाहिँ फर्चट गर्छु सर म भनेको हुनाले अनि मैले चाहिँ उहाँलाई चाहिँ आफ्नो अध्ययन बिदामा नरोक्नको लागि ठिकै छ आएर तपाईँले चाहिँ आफ्नो हिसाब किताबहरू पछि क्लियर गर्नुहोला, अहिले अध्ययनको लागि जानुहोला भनेर चाहिँ हामीले उहाँलाई पठायौँ।
हजुर हजुर हजुर
पठाइसकेपछि उहाँले चाहिँ अब एउटा कुरा के हुँदो रहेछ भने यो चुनावी माहौलले पनि गर्दा पनि होला, हामीले चाहिँ कतिपय डाटाहरू आधिकारिक भइसकेपछि मात्रै हामीले प्रकाशन गर्नुपर्ने हुनसक्छ। त्यसै कारणले गर्दा अहिले चाहिँ उहाँले चाहिँ फर्चेट गरी नसकेको हुनाले
सर, जुन 70 लाखको कुरा आएको छ स्वास्थ्य शिविरमा 70 लाख रुपियाँ यिनीहरूले कानमा लाइट बालेर, त्यो चाहिँ 70 लाखकै हो कि के हो सर? यथार्थ कुरा बताइदिन।
त्यसको बारेमा यस्तो हो, अब त्यो 70 लाख अब कसले कहाँ गएर के बोले अनि त्यसपछि कहाँ कहाँ सभाहरूमा कसले व्यक्तिहरूले के बोल्छन् भन्ने कुरा चाहिँ त अब अभियसली चाहिँ त्यसमा रोकटोक गर्न सक्दैन। चुनावको मेसो भयो, चुनावको माहौल भएर पनि होला राजनीतिक दलहरूमा एकले अर्कालाई चाहिँ अब होच्याउने घोच्याउने ती घोचपेचका कुराहरू चलिराखेका होलान्। त्यो कार्य त्यसमा कार्यालय छिर्न चाहन्न। अनि अब 70 लाखको कुरा जुन गर्नुभयो, 70 लाखको विषयमा चाहिँ अब त्यो त्यति अब हामीले यहाँबाट फर्चेट नगरेसम्म त्यो विषयमा चाहिँ हामीले बोल्न सकिँदैन सर, किनभने अब त्यो कसले कहाँबाट कसरी भने थाहा हुन्न।
जनता भ्रमित भएको कारणले गर्दा यथार्थ कुरा आओस्। तपाईँकै स्वास्थ्य प्रमुखले भन्नुभएको छ मैले हाकिम साहबलाई बुझाएको छु। अहिले पनि हामी भर्खरै लाइभ कन्ट्याक्ट गरेर तपाईँको अगाडि भन्न देखाउन चाहिँ त्यो मैले तपाईँलाई सुनाउन सक्छु। उहाँले चाहिँ तपाईँको कार्यकक्षमा ल्याएर फाइल दिनुभएको छ अरे, फाइल चाहिँ कतिको थियो त्यो त बताइदिन मिल्छ होला नि सर?
फाइल चाहिँ उहाँले चाहिँ टेन्टेटिभ रूपमा चाहिँ लगभग त्यो 15देखि 17सम्मको चाहिँ पेस गर्नुभएको, कागजातहरू पुरा नभइसकेको हुनाले गर्दाखेरि मैले चाहिँ त्यो कागजात पुरा नगरेसम्म फर्चेट गर्न मिल्दैन भनेको हुनाले उहाँले चाहिँ फर्चेट नगरिकन जानुभएको।
ए हजुर। यहाँको पालिका अध्यक्षले चाहिँ किबी खेतीमा मौरी पालनमा अनुदान लगाएर खायो, अब यो जनताहरूलाई चाहिँ ठग्यो कृषकहरूलाई भन्ने खालको कुराहरू पनि त्यहाँ आएका छन् र त्यसको विषयमा चाहिँ जानकारी गराइदिनु।
त्यो त मलाई थाहा भएन, किनभने म आएपछि उहाँले चाहिँ म आएको भर्खर अब 1.5 महिना हुन लाग्यो, 1.5 महिना भएको बिचमा चाहिँ उहाँमा यहाँबाट चाहिँ केही लिनुभएको छैन।
ए हजुर हजुर।
अब त्योभन्दा अगाडिको कुराको लागि मलाई चाहिँ जानकारी छैन।
अहिले त्यो कुरा त तपाईँलाई जानकारी होला, राजन पाइजा भान्से भएको स्वकीय भएको कुराहरू चाहिँ यहाँ छ कि छैन त्यो त एटलिस्ट बुझ्नुभयो होला नि सर आउँदाखेरि।
अब यस्तो अफिसको इन्स्टिट्युसनल मेमोरी अनुसार उहाँ चाहिँ अब हलुका सवारी चालकमा चाहिँ यहाँ नियुक्ति लिनुभएको छ। म आइसकेपछि पनि अब 1 महिनाको चाहिँ हलुका सवारी चालकको चाहिँ भुक्तानी स्यालेरी बापत भनेर हामीले भुक्तानी गरेकै हो। त्यसपछि यो चैतको चाहिँ 30 गते उहाँले चाहिँ अब आफू चुनावमा सहभागी हुने भएको कारणले गर्दा राजीनामा पेस गरेको हुनाले हामीले त्यसपछिको भुक्तानी त अब राजीनामा दिइसकेपछि गर्ने कुरा हो।
उहाँले अहिले राजीनामा दिनुभएको छ कि छैन? उहाँ स्वकीय भएको, त्यस पछाडि भान्से भएको अनि
अब त्यो अन्त चाहिँ के हुन्छन् कसो हुन्छन् त्यो अरूले के भन्छन् भन्ने कुरो थाहा भएन, तर अफिसको आधिकारिकको रूपमा हेर्दाखेरि उहाँ चाहिँ त्यो बेलासम्मको लागि हलुका सवारी चालकको रूपमा नियुक्ति लिनुभएको हो।
तलब लगेको भन्ने कुरा। भान्से र चाहिँ स्वकीय हो कि नै सर, त्यो त बुझ्नुभयो होला नि।
त्यो त खै मलाई जानकारी भएसम्म त्यो हो जस्तो लाग्दैन मलाई, किनभने कुनै पनि एउटा व्यक्ति एउटै समयमा एकभन्दा बढी पदमा रहन सक्दैन मैले बुझेको।
ए हस् सर।
त्यो भएर मैले बुझेअनुसार उहाँ चाहिँ हलुका सवारी चालकमा नियुक्ति भइसकेको मान्छे अब अरूमा चाहिँ सहभागी भएको होइन।
हजुर हजुर।
ठिकै छ। अब यस्तो हो, अब खर्च सम्बन्धी आम्दानी खर्च सम्बन्धी अब ती कुराहरू चाहिँ हाम्रो लेखा अधिकृत सर हुनुहुन्छ, उहाँबाट लिन सक्नुहुन्छ।
हजुर हजुर।
अरू प्रशासनिक लगायत अन्य चाहिँ सूचनाहरू हाम्रो सूचना अधिकारीको रूपमा हाम्रो थमन रेशमी सर प्रशासकीय अधिकृत सर हुनुहुन्छ, उहाँबाट पनि अरू कुराहरू चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ।
हजुर हजुर। हस् सर, धन्यवाद। लेखा अधिकृतसँग गएर तपाईँले बुझ्न सक्नुहुन्छ भन्नुभएको छ। को कोले के के तलब कति खाएको छ भन्ने विषय चाहिँ उहाँसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामी उहीँसँग गएर केही कुराकानी गर्न गइरहेका छौँ। सर नमस्ते, भित्र आउनु मिल्छ नि सर? हस्। राजन पाइजा मेरसिङ पाइजाको विषय जोडेर अनुदान लियो, त्यस पछाडि तपाईँको यो के अरे स्वकीय भएको, त्यसै भान्से भएको लगायतका विविध कुराहरू यावत आइरहेका छन् र बडीगार्ड अनलाइनले चाहिँ यो यहाँको सरकारी अनलाइन हो, यसले चाहिँ पैसा लिइरहेछ, महिनाको 15,000 तलब लिइरहेछ भन्ने खालको कुराहरू आएका छन्।
हजुर।
त्यसको विषयमा अलिकति मान्छेलाई स्पष्ट पार्ने तरिकाले बताइदिनु सर, यथार्थ के, किन भन्दा गलतलाई गलत नै भन्नुपर्छ र सहीलाई सही नै भन्नुपर्छ भन्ने हाम्रो र जनता भ्रममा पार्न हुन्न भन्ने चाहिँ हाम्रो दायित्व हो सर।
राजन पाइजा विगत 3 वर्षदेखि अघिल्लो यो चैतको मसान्तसम्म हाम्रो कार्यालयको हलुका सवारी चालक हो। अघि पछिल्लो डाटा चाहिँ राजन पाइजाको 24,010 उहाँको तलब स्केल हो। त्यो चाहिँ चैत्र मसान्तसम्म उहाँले लिनुभएको छ। त्यहाँबाट उहाँले राजीनामा दिनुभएको छ। उहाँहरू चाहिँ स्वकीय सचिवको डाटा नि हामीसँग छैन होइन, र भान्से पनि होइन।
अनि त्यस पछाडि राजनले त मैले चाहिँ 2 वर्ष फ्रीमा सवारी चालन चलाएँ भन्ने खालको कुराहरू पनि राजनले भन्दै हिँडेको अवस्था छ, त्यसको चाहिँ यथार्थ के हो बताइदिन्न।
यसो म आएको यहाँ 2.5 वर्ष मात्रै भयो होइन, मसँग पुरानो डाटा छैन।
ए हजुर हजुर।
मैले 2.5 वर्षको डाटा र थप 6 महिनाको डाटा चाहिँ भेटाउँदाखेरि उहाँले चाहिँ 3 वर्ष हलुका सवारी चालकको पारिश्रमिक लिएको तथ्याङ्क छ मसँग, त्योभन्दा अरू चाहिँ छैन।
हजुर। त्यसै गरी हाम्रो यो मिडियाले यहाँबाट तलब लिइरहेछ, यहाँको सरकारी मिडिया हो यो तलब लिइरहेछ, अनि त्यस पछाडि एमालेको प्रचार गरिरहेछ, अहिले एमालेको चाहिँ पालिकामा जित छ, हालिमुहाली छ भन्ने खालको कुराहरू चाहिँ बाहिर आइरहेको छ सर।
हजुर। खै यो त सरकारी त होइन, थाहा छैन मलाई, यहाँबाट लिएको छैन कि।
यसको विषय चाहिँ के?
तर जुन दिग्भ्रम सिर्जना गरिराखेको छ उहाँहरूले चाहिँ यहाँबाट डाटा लग्नुभयो अरे, त्यस पछाडि चाहिँ त्यही डाटाको आधारमा बोलिरहनु भएको छ भनेर कुरा आएको छ। के छ सर यहाँको डाटा चाहिँ कसले दियो, कसरी दियो, अनि त्यस पछाडि रियल हो कि?
होइन, यस्तो सूचनाको हक अन्तर्गत डाटा चाहिँ प्रत्येक नागरिकले पाउनुपर्छ उपलब्ध भएसम्मका, होइन। सूचना दिन जसले पनि पाउँछ। डाटा त यहाँको डाटा रियल जे हो त्योभन्दा फरक चाहिँ डाटा हामी चाहिँ सम्प्रेषण गर्दैनौँ, जे हो त्यही दिन्छौँ।
त्यस पछाडि यो स्वास्थ्य शिविरको कुरा आएको छ सर। स्वास्थ्य शिविरमा चाहिँ 70 लाख कानमा लाइट बालेर 70 लाख ल भन्ने खालको कुरा पनि छ। त्यो पनि अलिकति जनतामा भ्रम छ सर। त्यो
स्वास्थ्य शिविरको त फाइल यहाँ मसँग पेस भइसकेको छैन। फाइल पेस कार्यक्रम चाहिँ एप्रुभ कार्यक्रम 12 लाख हो।
कति जतिको हो यो योजना यताउता त थाहा हुन्छ।
अब पहिला प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण सुवेदी र मैले सँगै एउटा इस्टिमेट एप्रुभ गरेको हौँ। त्यहाँभन्दा अलिकति केही बढ्ने भयो भन्ने खालको कुरा चाहिँ स्वास्थ्य संयोजकले भन्नुहुन्थ्यो, तर त्यो 70 लाखै भन्ने चाहिँ यहाँ हामीसँग फाइल आएको छैन सर।
अनि त्यस पछाडि कोभिडको समयमा यहाँ चाहिँ करोडौँ आए, कसले खायो भन्ने कुरा छ सर।
हजुर, होइन कोभिडको
कोभिडको विषयमा तपाईँको तस्बिर पनि देखिएको छ। राजन पाइजाले विदेशबाट वैदेशिक रोजगार गरेका अथवा अन्य व्यक्तिहरू यहाँ कामहरू यो बर्डीघाट गाउँपालिका समग्र तपाईँहरूको टिमले गरेको काम मन पारेर तपाईँहरूलाई यो गाउँपालिकाले सहयोग गरोस् जनतालाई भनेर पठाएको पैसा करोडौँ आएर खाए भन्ने छ।
हजुर हजुर
यथार्थ कति हो त्यो तस्बिरमा पनि बुझाएको तपाईँ पनि देखिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि यथार्थ कति हो अनि त्यस पछाडि कति केमा खर्च भयो त्यो तपाईँले जानकारी भयो भने सर बताइदिनु।
ए होइन छ सर, हामीसँग कोभिडको डाटा पनि छ।
हजुर।
अब त्यस्तो चाहिँ ठ्याक्कै पर्सनल यसले यति ल भन्ने त त्यस्तो अहिले तत्काल चाहिँ हुँदैन सर। के हुन्छ भने हामीसँग सङ्घीय सरकारले हामीलाई 10 लाख दिएको हो, प्रदेश सञ्चित कोषले हामीलाई 10,75,000 दिएको हो, अनि स्थानीय तहको आफ्नै विनियोजन भएको बजेट कार्यक्रम चाहिँ कोभिड कोषमा रूपान्तरण भएर 79,94,250 यहीँबाट विनियोजन भयो। सङ्घीय कोभिड कोषले थप चाहिँ 6,91,675 दियो। अनि स्थानीय साझेदारी कार्यक्रम 20,50,000।
सर यसको त फरफराक भयो कि भएको छैन अथवा के छ?
यी त भइसक्यो, कोभिडका त भइसक्यो।
भइसक्यो भनेपछि हामीले चाहिँ केमा खर्च गरेका रहेछौँ त सर, त्यो बताइदिनु न।
यसमा होइन मैले भन्दैछु, यसमा चाहिँ खाद्यान्न लगायतका राहत वितरण चाहिँ 21 लाख प्लस छ।
हजुर।
क्वारेन्टाइनमा आइसोलेसन केन्द्र 2 लाख निर्माण भयो, जनशक्ति 23,26,068 रुपियाँ भयो, औषधि र उपकरण सामग्रीमा 14,87,000 भयो। त्यस्तै सवारी अन्यबाट 10,25,000 र क्वारेन्टाइन बसेको मानिसहरूको खाना खाजा चाहिँ 32,97,000 गरी 1 करोड 5 लाख खर्च भयो।
ए अनि खासमा चाहिँ यहाँ विदेशबाट पठाएको रकम करोडौँमा आयो भन्ने कुरा छ। विदेशबाट पठाएको रकम चाहिँ कति हो?
होइन मैले भनिसकेँ नि विदेशबाट र विदेशको सबै, विदेशको मात्रै छैन सर, सबै चाहिँ अब नामै हेर्नुहुन्छ भने मुस्लिम समुदायबाट 15,000, यस्तै सेवा कसले हालिदिएको 5,000, यो डाइरेक्ट ब्याङ्कमा आएको होइन, यस्तै व्यक्तिहरूको नामेसी सहित छ, यो हेर्न सक्नुहुन्छ तपाईँले।
कति छ सर त्यो चाहिँ?
यो टोटल हाम्रो कार्यालयको सहित 1,50,13,719 छ सर। यो विदेशबाट धेरै आएको छैन सर,
राजन पाइजाले चाहिँ विदेशबाट म मार्फत आयो भनेर बुझाएको रकम त तपाईँहरूले त्यहाँ
त्यो त छैन सर हामीसँग। यो उहाँले दिएको डाटा छ, जस्तै चाहिँ अब विदेशबाट पठाएको बचन सुनुवार भन्नेको हो होइन, अनि के अरे किबी यो कार्यक्रम भयो, अनि कोपिला नेपाल भन्ने भयो, रविन्द्र घिमिरे, अनि
हजुर, यो हामी स्क्रिनमा पनि राखेका छौँ। खाएपछि चाहिँ एक्लैले मात्र खाने हुन्छ कि मिलेर खाने हुन्छ कि पुरै खाए भन्ने कुरा आइरहेको छ। यो त तपाईँहरूलाई पनि यो करोडौँ पैसाहरू त कहाँ गयो भन्ने खालको कुराहरू आइरहेको छ।
के हो र खाने भन्नाले कसले खाने? होइन हामीले चाहिँ नर्म्सभन्दा बाहिर गएर हामीले खर्च लेख्दैनौँ। अब बाहिर कसले खायो भन्यो भनेन त थाहा हुन्छ। यो पनि लान सक्नुहुन्छ तपाईँले।
ऊ सबै छ यहाँ। अच्छा, यो चाहिँ हामी देखाउनेछौँ तपाईँहरूलाई स्क्रिनमा के कति खर्च भयो के भयो भनेर। किन भन्दा तपाईँहरू भ्रममा रहनुहुन्न, सबै कुरा पारदर्शिता, यो सबैमा पारदर्शिता हुनुपर्छ, जनता भ्रममा हुनुहुन्न।
ठिक छ। यो 77-18 पनि छ होला।
यो कहाँ कहाँ खर्च भयो, के कति आएको थियो, सबै डाटाहरू हामीलाई चाहिँ यहाँ उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि तपाईँलाई
सबै महालेखाले चाहिँ यो चाहिँ फाइल अडिट गरिसकेको फाइलहरू।
यो महालेखाले अडिट गरिसकेर फाइनल भइसकेको फाइल हो। र यसबाट केही बेरुजु सेरुजु आएको छ कि छैन सर यसैबाट?
यसबाट बेरुजु अलिकति आएको थियो, यो वर्ष फर्चुट गयो।
ए त्यो बेरुजुको अहिले क्लियर भइसक्यो। हामी यति बेला सूचना अधिकारीको कार्यकक्षमा छौँ। सर नमस्ते, भित्र आउनु मिल्छ सर? यो चाहिँ हामीले लेखा शाखाबाट उहाँहरूले केही डकुमेन्ट उपलब्ध गराइदिनु भयो। योभन्दा पहिला चाहिँ उहाँहरूले हामीले केही डकुमेन्ट अब 35 दिन लाग्छ यताउता भन्ने खालको कुराहरू पनि गरिरहनु भएको थियो र उहाँले चाहिँ थाहा छैन भनेर पनि निस्किनु भएको थियो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ अहिले उहाँहरूले क्यामेरा लगाएर गइसके पछाडि यी डकुमेन्ट चाहिँ उहाँहरूले हामीलाई दिनुभयो। अब गाउँपालिकाले चाहिँ करोडौँ पैसा उठाएर खायो, स्वास्थ्य शिविरमा यति खायो, त्यस पछाडि जुन राजन पाइजा, मेर्सिङ पाइजा लगायतको यो अनुदानको विषयहरू लगायत चाहिँ तपाईँको यो स्वकीय भएको, त्यसै भान्से भएको लगायतका कुराहरू, यावत कुराहरू जुन आइरहेको छन् सामाजिक सञ्जालमा, त्यो तपाईँले पक्कै पनि देख्नुभएको होला, छैन भने हामीसँग सामग्री पनि छ। अब त्यसको विषयमा तपाईँलाई चाहिँ यो के हो खास त्यो अलिकति बताइदिनु सर यथार्थ।
अब सामाजिक सञ्जालमा राजन पाइजा स्वकीय भान्से भन्ने कुरा हो। अब त्यो अब मेरो जानकारीमा त्यस्तो कुरा छैन। राजन पाइजा कार्यालयको हलुका सवारी चालक हो। त्योभन्दा अरू कुनै पनि नाम पदमा सिन अनसिन रूपमा पैसा लिएको जस्तो मलाई लाग्दैन। किनभने लेखाले पनि आर्थिक प्रशासन शाखाले पनि आफू खुसी चेक काटेर दिने त होइन होला, उसलाई पनि डकुमेन्टेसनको त केही न केही जरुरी हुने होला। कर्मचारी नियुक्तिदेखि लिएर तिनीहरूको अरू कुराहरू पनि प्रशासन शाखासँग रिलेटेड हुने हुनाले प्रशासन शाखाले त्यस्तो प्रकारको डकुमेन्टेसन तयार पारेर दिएको छैन। मलाई जहाँसम्म लाग्छ, म यो कार्यालय स्थापना भएदेखि नै यही प्रशासन शाखामै बसेको हुनाले त्यस्तो भएको चाहिँ मैले देख्दिनँ।
यहाँ चाहिँ कति वर्ष त फ्रीमा काम गरे पनि भन्नुभएको छ, कति तलबमा काम गर्नु, कति फ्रीमा काम गर्नु, त्यसको तपाईँलाई जानकारी होला।
होइन, हामीले राजन पाइजालाई फ्रीमा काम गर भनेर तलब नदिएर काम अराएका होइनौँ। कसैको पनि श्रम शोषण गर्न पाइँदैन। राजन पाइजाको बुवा अध्यक्ष भएको हिसाबले राजन पाइजाले बुवाको सहयोगी भएर हिँड्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। राजन पाइजालाई हामीले इन्स्टिट्युसनले तैँले काम गर, के अरे स्वयंसेवकको रूपमा काम गर, अब तँलाई चाहिँ अब हामी तलब दिन्नौँ भनेर अफिसले त्यसरी आधिकारिक रूपमा काम गराएको कुरा केही पनि होइन। उहाँले आफ्नो हिसाबले अब बुवालाई सहयोग गर्न हिँड्नुभयो होला, त्यही कुरालाई चाहिँ पालिकाले निःशुल्क काम गराएको भन्नु चाहिँ मिल्दैन। र उहाँ करिब अब कुन दिन भनेर ठ्याक्कै दिन त मैले कागज हेर्नुपर्छ। विगत चाहिँ 2.5 वर्ष 3 वर्ष अगाडिदेखि उहाँ चाहिँ हलुका सवारी चालकको रूपमा रहनुभएको हो। 5 वर्षकै अब आम्दानी खर्चको विवरण माग्ने काम भएको थियो योभन्दा अगाडि। यो एक ठाउँबाट होइन, धेरै ठाउँबाट।
यो सूचना लगेर गएर पनि खाए भन्ने खालको कुरा आएछ नि त। उहाँहरूले त यो सूचना तपाईँहरूसँगबाट लग्नुभयो, अनि त्यसपछि यिनीहरूले करोडौँ बजेट आएको रहेछ विदेशबाट चाहिँ सहयोग गरेका बजेट खाए भन्ने खालको छ।
होइन, हामीलाई कोरोनाको लागि विदेशबाट स्पष्ट रूपमा गाउँपालिकालाई विदेशबाट ल तिमीले यति खर्च गर भनेर पैसा आएको होइन। गाउँपालिकालाई पैसा आए पनि नेपाल सरकारको थ्रु आउने हो। त कसै व्यक्तिगत रूपमा गाउँपालिकालाई विदेशबाट पैसा आउँदैन, त्यो आउने माध्यम पनि होइन र त्यो नेपाल सरकारले अथोरिटी दिएको कुरा पनि होइन।
हजुर।
अब उहाँहरूले अब हामीलाई खाइहाले भनेको पनि छैन र हामीले खाएको लागेमा उहाँहरूले चाहिँ उजुरी गर्ने छुट्टै चाहिँ सरकारी इन्स्टिट्युटहरू छ, त्यहाँ गएर उजुरी गर्लान्, त्यो सम्बन्धित निकाय आएर छानबिन गर्ला, दोषी ठहरे अब दोषमा मुछिएकालाई कारवाही होला।
बडीगार्ड अनलाइनकै नाम तोकेर चाहिँ मासिक 15,000 रुपियाँ तलब लाग्छ पालिकाबाट लगेको छ भन्ने कुरा छ। बडीगार्ड अनलाइनले कति पैसा यो पालिकाबाट लगेको छ केमा, त्यस पछाडि यो तलब हो कि होइन, यो यथार्थ कुरा जानकारी गराइदिन छ।
अब यो मिडियाकर्मीहरूलाई तलबी रूपमा राख्ने त कार्यालयले राख्ने कुरै भएन। बडीघाट हो, बडीघाट अनलाइन होस् वा अर्को कुनै अनलाइन होस् वा अफलाइन होस्, जेसुकै भए पनि मिडियाकर्मीहरूलाई पालिकाले तलब दिएर राख्ने कुरो त भएन। मेरो जानकारीमा त्यस्तो पनि छैन र इभन अब के प्रेस सल्लाहकार पनि छैन। मेरसिंहजीले आफूले राख्न पाउने स्वकीय सचिव पनि राख्नु भएको छैन भन्ने अरू त्यस्तो अब प्रेस सल्लाहकार राख्ने अब त्यस्तो त भएन।
प्रेस सल्लाहकार नै राख्नु भएको छैन।
स्वकीय सचिव राख्न पाउने अधिकार भएको कुरा नि राख्नु भएको छैन। हामीले राख्ने हो कि भन्दा नि भयो अब पालिकालाई एक्स्ट्रा बर्डन चाहिँ किन गराउने भन्ने कुरा गर्ने मान्छेले अरू राख्नु भयो होला जस्तो त मलाई लाग्दैन। अब राखिहालेको भए पनि त कागज त बन्थ्यो होला, त्यस्तो चाहिँ राखेको मलाई जानकारीमा छैन।
कृषिबाट चाहिँ अनुदानको रूपमा मौरी पालन र किवी खेतीमा चाहिँ यो कृषकहरूलाई अलिकति अपमान गरेर त्यस्तो टाइपले त्यहाँ लेखिएको छ र कि कृषकहरूलाई चाहिँ अपमान गरेर आफै पालिका अध्यक्षले चाहिँ किवी खेती, मौरी पालन लगायतका कुराहरूमा अनुदान लिएको, टन्नै लिएको र सबै मिलोमत्त गरेर खाए भन्ने टाइपको कुराहरू पनि सामाजिक सञ्जालमा आएको कारणले गर्दा हामी यति बेला यो कृषि शाखा, यो आर्थिक विकास शाखा लेखेको छ, यो चाहिँ यो कृषि शाखामा यो कोठा हो भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ र हामी यससँग सम्बन्धित रहेका कर्मचारीसँग केही कुराकानी गर्नेछौँ। सर नमस्ते। यो पालिका अध्यक्षले नै किबी खेती, मौरी पालन लगायतका कुराहरूमा खाए, कृषकहरूलाई चाहिँ यो अलिकति अपमान गरे, यो मिलो महत्त्वमा खान्छन् टाइपको, यो कृषिमा त केही विकासै भएको छैन पालिकामा भन्ने टाइपको कुराहरू पनि आइरहेको छ सर बाहिर।
हजुर,
यसको बारेमा तपाईँले यथार्थ कुरा के बताइदिनु?
81 छुट्टै अब पहाडै पल्टे चाहिँ गरेर परिवर्तन हुने होइन, तर चाहिँ बिस्तारै तपाईँको 3 वर्ष म यहाँ कार्यरत भएको 3 साढे 3 वर्षको अवधिमा बिस्तारै परिवर्तन आउँदै गएको छ, सुधार भएको छ। अब कुनै अब त्यस्तो चाहिँ मनगन्ते रूपले अब चाहिँ यति उति भनेर आधारविहीन रूपले कसैले भन्नुभएको छ भने मजाले तपाईँहरूले जानकारी सूचना गएको छ, मजाले निवेदनसहित यहाँ पेस गर्नुहोस्। 4 वर्षको अवधिमा भएका क्रियाकलापको विवरण म दिन सक्छु।
ठिक छ, हामीले त यो ठिक छ, ठिक छ।
त्यो कुरामा चाहिँ म अनि चाहिँ आर्थिक कारोबार लेखाबाट र अब चाहिँ हाकिम साहब हामीले उपलब्ध गराउन सकिन्छ। र यो विषयमा चाहिँ मुख्य गरेर केही नभएको भन्ने होइन, धेरै भएको छ। तर मान्छेले के सोच्छ भन्दा सबै व्यक्तिगत आफैलाई लाभ भयो भने त मलाई मेरो चाहिँ प्रगति भयो भने भनेर कोही मान्छेले सोचेको हुनसक्छ। सोचे जति त पुरा नहुन सक्छ, तर केही किसिमले हामीले कार्यक्रमहरू विभिन्न किसिमको अस्तिमा विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेर केही चाहिँ सुधारात्मक किसिमले लगेका छौँ।
यो मिल्दै खाँदै गर्छन् भन्ने खालको कुराहरू के हो सर यथार्थ?
छैन यस्तो हामीले चाहिँ विगतका कार्यक्रम 2-3 आर्थिक वर्ष र यो वर्षमा पनि केही कार्यक्रमहरू सञ्चालन भइसके, केही हुने क्रममा छन्। यो चुनावका बिचमा चाहिँ चुनावलाई प्रभाव पर्छ कि भनेर हामीले वितरणमुखी अब चाहिँ कृषि भेटनरीमा चाहिँ प्रायः वितरणमुखी कार्यक्रम हुने, वितरणमुखी कार्यक्रममा हामीले चाहिँ आचार संहिता लगाएपछि नै सञ्चालन गरेको छैन। सकेसम्म हामी पनि विवादमा मुछिन चाहन्नौँ। र प्लस चाहिँ के छ भन्दाखेरि यो बिचको कार्यक्रममा कुनै सेवा सुविधा कृषकले बिउ ल्याउन आउँछ, औषधिहरू लिन आउँछ, अथवा कुनै बिरुवा लिन आउँछ, मौरीघार हाते ट्र्याक्टर लिन आउँछ, कुनै मान्छेलाई पनि तपाईँ कुन पार्टीको हो भनेर सोधिएको पनि छैन। ऊ आफ्नो पार्टी यहाँ जुनसुकै बडीघाट गाउँपालिकामा भएका राजनीतिक दलभित्रको जुनसुकै पार्टीको मान्छे पनि आउन सक्छ। उहाँहरूले चाहिँ समान रूपले चाहिँ र कुनै पार्टीले चाहिँ यसलाई दिनुहोस् भनेर चाहिँ दबाबमा परेर नि हामीले दिएको छैन। समान किसिमले हामीले चाहिँ कर्मैसँग जस्तै चाहिँ हाम्रोमा मौर्य घरको लिस्ट थियो, त्यो चाहिँ पोहोर र अहिले गरेर लगभग लिस्ट माग कम भइसक्यो। हात्ती ट्र्याक्टरको लिस्ट पनि पोहोर चाहिँ माग हामीले चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ वितरण गर्दैछौँ र यो वर्ष लगभग लगभग माग पूर्ति गर्न सक्छौँ। यो वर्ष नसके अर्को वर्ष निरन्तर पाउँछन्।
कृषिमा तपाईँहरूले के के वितरण गर्नुभयो त्यो जानकारी गराइदिनु न।
कृषिमा हामीले त कृषिमा मुख्यतया कृषिमा गर्ने भनेको त तपाईँको चाहिँ खाद्यान्नको बिउ वितरण, अब चाहिँ तरकारी बालीको बिउ वितरण, मिनी टेलर वितरण, अब मिल कम्बाइन मिलहरू वितरण, अब चाहिँ ठुलो योजना हाम्रो अहिले सिँचाइको थियो, 32 लाख रुपियाँ सिँचाइमा थियो। अनि सिँचाइको योजनाहरू लगभग लगभग तपाईँको 80% चाहिँ फरफरक भइसकेका छन्, 20% चाहिँ अब काम सम्पन्न भएको चरणमा छन्। त्यसपछि र बिउ बिजन विषादी लगायतका कुराहरू कृषिमा हुन्छ। अनि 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 होइन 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 त्यो बोयर बोका भेटनेरीतिर भयो।
बाख्रा बोका बोयर बोकामा त पुरै यहाँ त एकदमै भ्रष्टाचार भयो भन्ने कुरा छ सर बोयर बोकामा।
भेटनेरीको कामै बोयर बोका, कुखुरा बाँड्ने, घाँसको बिउ बाँड्ने, औषधि बाँड्ने, शिविर सञ्चालन गर्ने, यिनै अब भेटनेरीसित सम्बन्धित मेसिनहरू बाँड्ने, खोरगोठ सुधार गर्ने काम नै भेटनेरीको हो। अब बोयर बोकाको विषयमा मान्छेले चाहिँ अफवाह किन फैलाइदिँदा सुनको र पित्तलको मूल्य एउटै त हुँदैन है, सुनको र पित्तलको मूल्य हुँदैन होइन। हामीले अब चाहिँ तपाईँको रैथाने 6 महिनामा 6 किलो हुने खरी बाख्रा पालेका कृषकलाई केही किसिमले नस्ल सुधार गरेर उत्पादन वृद्धि गर्नुपर्छ भनेर कृषकको भलोको लागि वितरण गर्दा चाहिँ हाम्रो कुनै गल्ती त हुँदैन होला, मैले त्यो भन्न चाहन्छु। मजाले खरिद प्रक्रिया पुरा गरेर ल्याएका छौँ।
गाउँपालिका
कुन कुन कृषकलाई वितरण गरेर भरपाई मैले उपलब्ध गराउन सक्छु। त्यसपछि अब तिनी बोयर बोका चाहिँ हामीले वितरण गर्दा चाहिँ 25-28 किलाका 30 किलाका अहिले बढेर चाहिँ तपाईँको परार चाहिँ 75-76 को 1 क्विन्टलै नागिसकेको रहेछ 9 नम्बरको लगायत चाहिँ अहिले बढेर 40, 45, 48, 50, 60 हुन सके। तर हामीले वितरण गर्दा कति केजी थियो, हामीले केजीको मूल्यमा लिएको हो। र कृषकहरूलाई यहाँ चाहिँ तपाईँको चाहिँ गराउनमा राखेर पहिला चाहिँ बाख्राको चाहिँ ट्याग 1 देखि 10मा चाहिँ लस्करै चाहिँ बाख्राको ट्याग गरे, 10वटा वडा कार्यालयले सिफारिस गरेको कृषकहरूलाई लिएर त्यसपछि ल्याएर हामी चाहिँ जनप्रतिनिधि आर्थिक विकास समितिको संयोजक सरहरू प्लस म अब चाहिँ यो शाखामा कार्यरत कर्मचारीको हिसाबले म लगायतले चाहिँ चिट्टा थुताएर त्यहाँ ठ्याक्कै एक्ज्याक्ट तपाईँको 30 किलाको 30 किलो एराउन्ड ल्याउन खोजेको हो। एक्ज्याक्ट 30 किलो त अब चाहिँ अरू तरकारी जोखी चाहिँ पुग्दैन, सानोमा 26-25 किलोसम्म र ठुलोमा 36-38 किलो थियो म थियो। फेरि ठुलो सानो दिँदाखेरि विवाद हुन्छ भनेर हामीले चाहिँ मजाले चिट्टा थुताएर कति नम्बरको कृषकलाई कति पर्छ त्यही उहाँ लर जानुभयो।
गाउँपालिका अध्यक्षसँग जोडिरहँदा यो गाउँपालिका अध्यक्षले चाहिँ तपाईँको यो किबी खेती र मौरी पालनमा टन्नै अनुदान लग्नु पऱ्यो, त्यसको यथार्थ के हो? ठ्याक्कै यथार्थ हामीलाई डाटा दिनु।
अनुदान यो 4 वर्षको अब 3.5-4 वर्षको अवधिमा मैले 3 आर्थिक वर्षको काम गर्दै गर्दा अनुदानै भनेर जस्तै चाहिँ के अरे यो किबी सुधार ऊ भनेर त्यसरी चाहिँ छुट्टै अनुदान भनेर उहाँलाई प्रदान गरेको छैन कति पनि। अब तपाईँको चाहिँ मौरीगार भन्नुभयो, जस्तै चाहिँ प्रत्येक कृषकलाई कृषकको हेतुले तपाईँको 1-2 गार मौरीगार, त्यसपछि ल्याएर तपाईँको किबीको 1-2 वटा 10वटा बेर्ना होइन, त्यसरी चाहिँ सामान्य रूपले चाहिँ केही किसिमले सामान्य रूपले बेर्ना बिउहरू गएको हुनसक्छ, तर तपाईँको चाहिँ त्यो कार्यक्रमको रूपमा तर छुट्टै किबी प्रबोधन भनेर अध्यक्षलाई चाहिँ भनेर लाखौँ चाहिँ मैले अब चाहिँ यो म यहाँ आइसकेपछि त्यसरी गएको छैन।
तपाईँले यसरी यो यदि कुरा यो होइन भने ती अफवाह फैलाउनलाई चाहिँ के कारबाही हुन्छ त, के बुझ्नु भएको छ तपाईँले?
यस्तो हो, हामीले चाहिँ तपाईँको अब यो चुनावी उमा चाहिँ आरोप प्रत्यारोप गरेर अब चाहिँ आफ्नो महिमा बढाउने अर्कालाई गिराउने प्रविधि चाहिँ पहिल्यैदेखि नै हो।
के गर्नुहुन्छ तपाईँको कृषि शाखाबाट?
अब चाहिँ 74को चुनावमा पनि हामी थियौँ, अब आज यो चुनावमा पनि अहिलेसम्म यहाँ छौँ, अब आजैबाट चाहिँ भोलिबाट चाहिँ चुनावमा खटिँदैछौँ हामी। तर आधिकारिक रूपमा मान्छेले चाहिँ मनगन्ते कुरा गरेर अर्काले त भ्रामक प्रचार गरेर त्यसमा नपर्दिनुहोस्। सूचनाको हक सबैलाई छ। सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गरेर सूचनाको हक सम्बन्धी कार्यविधि अनुसार तपाईँले डकुमेन्ट अब कागजपत्र मागेको खण्डमा नियम प्रक्रिया अझ के अरे हाकिम साहबले तोक लगाएर उपलब्ध गराइदिनु भनेर आएको खण्डमा चाहिँ हामीले मजाले कुन विषयमा कसरी कार्यक्रम भएको थियो र के के भयो र कहाँ खर्च गर्यो त्यो रेकर्ड चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ। अब मनगन्ते कुराको पछाडि अब चाहिँ चुनावको बेला एउटै यसो भनौँ अर्काले यसो भनेर भनौँ भनेर त्यसको पछाडि कोही पनि नलाग्नु हुन मैले आग्रह गर्छु।
हामी यति बेला मौरी पालन र किबी खेतीमा अनुदान खाए कृषकहरूलाई चाहिँ वास्ता गरेनन् भनेर आरोप लगाएका अध्यक्ष मेरसिंह पाइजा, यो गाउँपालिका अध्यक्षज्यूको कक्ष मेरसिंह पाइजा भित्र भनेर यहाँ लेखेको छ र हामी भित्र जाँदैछौँ। सर नमस्ते, भित्र आउनु मिल्छ सर? तपाईँले खानुभएको हो पैसा अनुदान लगाएर?
धेरै धेरै धन्यवाद। यो म गाउँपालिका अध्यक्ष भइसकेपछि यो बर्दीघाट गाउँपालिकालाई कृषिमय बनाउनुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ। त्यति मात्र होइन, पूर्वाधारका विकासहरू, यातायातहरू, भौतिक पूर्वाधारहरूलाई निर्माण गर्नुपर्छ र हामीले सबै ठाउँका जनताहरूलाई आवश्यक सेवा गर्नुपर्छ भन्ने हिसाबले यो गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि विभिन्न किसिमका कार्यक्रम गऱ्यौँ र हामीले चाहिँ एक वार एक कृषि कार्यक्रममा रु 10 लाख कार्यक्रम गऱ्यौँ र 10 लाख कार्यक्रम अनुसार हामीले विभिन्न कार्यक्रम गऱ्यौँ। चाहिँ किबी विशेष र अलैँची विशेष भनेर कार्यक्रम गऱ्यौँ। त्यो किबी विशेष अलैँची विशेष भनेर हामीले चाहिँ हाम्रो वार्डमा चाहिँ रु 10 लाखको कार्यक्रम पारेका थियौँ र पनि त्यसले के भयो भने पछाडि बिरुवाहरू ल्याउने क्रम भयो र त्यतिले मात्र भएन, त्यो कार्यक्रम चाहिँ किबी त्यहाँ मात्र होइन, अन्त पनि वार्डमा लैजान्छु भनेर विभिन्न ठाउँमा सिसाखानी जस्तै 1 नम्बर दगा लगायतका रणसिंह कितेनी लगायतका हामीले चाहिँ 10 लाखको किबी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यस पछाडि जुन किसिमको चाहिँ छ मौरी पालन कार्यक्रमलाई पनि हामीले चाहिँ व्यापक रूपमा अगाडि बढाउनुपर्छ भनेर धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसले पनि हामीलाई चाहिँ के चाहिँ कृषिलाई अगाडि बढाउनुपर्छ र भेटनरीका कार्यक्रमहरू जस्तै बोयर बोका वितरणका कार्यक्रमहरू, अलैँची खेतीका कार्यक्रमहरू, हामीले मरिच खेती कार्यक्रम र अन्य चाहिँ कागती लगायतका सबै कार्यक्रमहरू, हलो वितरण कार्यक्रम हो, टनल वितरण कार्यक्रमहरू र हामीले चाहिँ कुतान पिसानका कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। र त्यसमा जुन किसिमको आरोप लागेको छ त्यो आरोप चाहिँ अत्यन्तै चाहिँ गलत किसिमले चाहिँ जुन जुन चाहिँ व्यक्ति विशेषमा लगो र चाहिँ करोडौँ चाहिँ हजारौँ लाखौँ चाहिँ रकम चाहिँ दुरुपयोग गरौँ भन्ने किसिमको चाहिँ कुरा आएको छ। यो अत्यन्तै चाहिँ भ्रामक र असत्य कुरा छ। र अहिले पनि हेर्न सकिन्छ कि म एउटा कृषि भएको हुनाले आज होइन 2058 सालमा मैले किबी खेती चाहिँ सुरुवात गरेका हुँ र मेरो किबी चाहिँ यो 5 वर्षभित्र रोपेका किबीहरू होइन कि अथवा त्योभन्दा पनि अगाडि मैले झन्डै चाहिँ 20 रोपनी जग्गामा चाहिँ किबी खेती गरेको छु र अहिले पनि किबीहरू धेरै छन् र पछाडिको किबी चाहिँ वितरण गर्नु चाहिँ भर्खर चाहिँ फल्न फुल्न लागेका छन् र त्यसमा पनि थोरै मात्रा चाहिँ झन्डै चाहिँ 100-150 बिरुवाहरू चाहिँ मैले लगाएँ होला। र अरू बिरुवाहरू चाहिँ सबै चाहिँ जनताहरूले, त्यहाँका जनताहरूलाई हेरौँ, त्यहाँका थुप्रै जनताहरू छन्, ती जनताहरूको घर दैलोमा हेरौँ चाहिँ मेरसिंहले मात्रै लगाएको हो कि चाहिँ अरूले लगाएका छन् भनेर अहिले चाहिँ सिसाखानी चाहिँ वार्ड नम्बर 3 मा गएर हेरे भयो, वार्ड नम्बर चाहिँ 2 1मा चाहिँ दगामा गएर हेरे भयो। त्यस्तै गरेर चाहिँ रणसिंह कितेनी लगायतका थुप्रै ठाउँमा किबीहरू छन् र यसले पनि के पुष्टि गर्छ भने यो भ्रामक समाचार हो र किसानहरूमाथि गरेको अन्याय र अत्याचार र चाहिँ यो चाहिँ कुदृष्टिकोणले जनताहरूलाई जुन लागेका कुराहरू छन् त्यो कुराहरू हुन् र त्यस्तै कारणले पनि जुन किसिमको चाहिँ यो चाहिँ कुराहरू छन् यो अत्यन्तै भ्रामक छन्, अत्यन्तै चाहिँ असान्दर्भिक छन् र यो त राजनीतिक व्यक्तिहरूले गर्ने कुरा होइन।
तपाईँले के जुन अनुदानमा तपाईँले आर्थिक लग्नुभयो कि बिरुवा लग्नुभयो कि अथवा मौरी पालनमा चाहिँ आर्थिक लगाएर चाहिँ आफै किन्नुभयो कि यहाँबाट सामग्री लग्नुभएको के हो? अनुदान त लग्नुभयो भन्ने खालको कुरा छ, के कति लग्नुभयो अनुदान?
होइन, त्यो चाहिँ मलाई त्यो चाहिँ लगेकै होइन, त्यो मैले मेरो नेतृत्वमा लगेको होइन, त्यो उ गरेको पनि होइन। यो चाहिँ अत्यन्तै भ्रामक चाहिँ समाचार हो चाहिँ। त्यस कारणले चाहिँ त्यहाँका समिति छन्, त्यो समितिले चाहिँ कार्यक्रमहरू चाहिँ लिएर यहीँ बरे गाउँपालिका मार्फत चाहिँ त्यो बिरुवाहरू खरिद गर्ने र बिरुवाहरू चाहिँ उपलब्ध गराउने काम भएको छ। त्यस कारणले व्यक्ति विशेष लगेर आफै चाहिँ अथवा नगद लगेर दुरुपयोग गर्यो भने जुन किसिमको चाहिँ भ्रामक कुरा छ त्यो अत्यन्तै गलत हो। र अर्को कुरा के पनि छ त्यहीसँग जोडेको छ, जबसम्म कि मैले चाहिँ अहिलेसम्म 5 वर्षसम्म एउटा खाट चाहिँ त्यहाँ छ र खाटमा तन्ना पनि अहिलेसम्म मैले किनेको छैन र चाहिँ एउटा सिरक मात्रै ओढेर अहिलेसम्म चाहिँ बसेको अवस्था छ। र अस्ति भर्खर मात्र चाहिँ 2-4 दिन चाहिँ त्यहाँ कोठामा नबस्दा मुसाले चाहिँ त्यो सिरक खाइसकेपछि एउटा सिरक मात्र किनेको छु 5 वर्षमा, जब कि मैले चाहिँ एउटा सिरक र एउटा खोलले र एउटा दक्षिणाले निर्वाह गरेको छु भने अरू चाहिँ कुरा गरेर चाहिँ यहाँ भ्रम सिर्जना गरेर यो व्यक्तिको चरित्र हत्या गर्ने, मानहानि गर्ने जुन कुरा छ यो अत्यन्तै घृणित र अत्यन्तै चाहिँ अमर्यादित, अत्यन्तै चाहिँ दोष चाहिँ
तपाईँले त आफ्नै छोरालाई भान्से राख्नुभयो अरे, तपाईँले आफ्नै छोरालाई चाहिँ स्वकीय राख्नुभयो अरे, पुरै अनि हल्का सवारी चालक नै राख्नुभयो अरे, एउटै छोरालाई ती तिनवटा चाहिँ तपाईँले उ दिनुभएको छ अरे। अब सबै बाउ छोरा मिलेर खायो भन्ने कुरो छ नि सर यहाँ त।
होइन। त्यो त हेऱ्यो भने चाहिँ यहाँ चाहिँ त्यो त कार्यालयमा आएर चाहिँ बुझ्यो भने चाहिँ भान्से राखेको छु कि राखेको छैन, अब चाहिँ ऊ राखेको छु राखेको छैन, स्वकीय सचिव राखेको राखेको, त्यो मेरो अधिकारको कुरा। स्वकीय सचिव राख्ने, भान्से राख्ने र सल्लाहकार राख्ने, कानुनी सल्लाहकार राख्ने, यो मेरो चाहिँ आफ्नो कुरा पनि हो। त्यो अध्यक्षको हैसियत राख्ने पार्ने चाहिँ मेरो अधिकारको कुरा र पनि मैले के भन्दा म आफै चाहिँ भात पकाउन जानेको छु, आफै चाहिँ मैले चाहिँ भाँडा माझ्न जानेको छु, सबै गर्नु जानेको छु। त्यस कारणले पनि के भन्दा अहिलेसम्म त्यहाँ अस्ति भर्खर चाहिँ अझै अहिले पनि हेर्न गयो हुन्छ त्यहाँ मेरो चाहिँ कोठामा चाहिँ एउटा ऊ समेत चाहिँ मच्छरदानी समेत चाहिँ 10 ठाउँमा तालेर म आफै चाहिँ उ गरेर सिलाएर चाहिँ बसेको छु र एउटा अस्ति मात्र चाहिँ त्यो मच्छरदानी चाहिँ उपलब्ध भएको छ अफिसबाट, त्यो पनि मैले अहिले चाहिँ प्रयोग गरेको छैन। त्यस कारणले पनि
तपाईँको त अधिकारको कुरा रहेछ, किन राख्नु भएन त? स्वकीय किन भान्से किन राख्नु भएन?
होइन, त्यो चाहिँ राख्दाखेरि कम्तीमा पनि चाहिँ ऊ हुन्थ्यो एउटा चाहिँ गरिब दुखीका छोराहरूलाई त्यो एउटा चाहिँ रोजगार त हुन्थ्यो होला। तर पनि के त्यो राख्नुभन्दा पनि सबै कुराहरू चाहिँ आफैबाट सम्भव छ र आफै म चाहिँ स्वावलम्बी छु, स्वावलम्बी छु। त्यस कारणले चाहिँ नराख्दाखेरि कम्तीमा त्यो पैसाले अन्य क्षेत्रमा लगानी गर्दाखेरि विकास निर्माण होला, कम्तीमा पनि त्यो किसिमको चाहिँ अवस्था चाहिँ सिर्जना होला, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ अत्यन्तै चाहिँ सिम्पल हाई थिङ्किङ साधारण चाहिँ जीवनबाट चलाउँछ। हामीभन्दा तलका मान्छेहरू चाहिँ बिचरा रुखको मुनि बस्ने अवस्था छ, अब पानी चाहिँ चुने चाहिँ टहराभित्र घरभित्र चाहिँ बस्नु परेको अवस्था छ। त्यस कारणले पनि के भन्दा हामी भनेको चाहिँ गरिबप्रति चाहिँ गरिबको दुःख बुझ्नुपर्छ, गरिबको पीडा बुझ्नुपर्छ। त्यस कारण आफू मात्रै चाहिँ स्वावलम्बी, आफू मात्र चाहिँ हामी चाहिँ सबै सेवा सुविधा उपलब्ध गरेर आफूले मोजमस्ती गर्नु चाहिँ राम्रो होइन। त्यस कारण यस्तो गर्नुहुन्न भन्ने उद्देश्यले नै मैले चाहिँ स्वकीय सचिव राखेको छैन, भान्से नै राखेको छैन। साथीहरूले त किन भान्से राखेको छैनस्, किन चाहिँ स्वकीय सचिव राखेको छैनस्, किन सल्लाहकार राखेको छैनस्, कम्तीमा पनि हामीले चाहिँ रोजगार पाउँथ्यौँ नि त, हामीले त एउटा गर्थ्यौँ नि त भन्ने किसिमको कुराहरू चाहिँ पार्टीबाट पनि धेरैचोटि आयो। मैले के भने भने यो राखेर चाहिँ राम्रो हुँदैन, म आफ्नो हातखुट्टा चल्छु, म आफ्नै सबै काम गर्छु भने किन राख्ने, यो राख्नुभन्दा चाहिँ यो विकास निर्माणमा खर्च गर्नु राम्रो हुन्छ र उपयुक्त हुन्छ भन्ने हिसाबले मैले नराखेको।
यहाँ त एउटा तपाईँहरूको मिडिया छ अरे बडीगार्ड अनलाइन नामको, त्यसबाट त्यसले महिनावारी तलब लाग्छ अरे। तपाईँहरूले चाहिँ यो एमालेको सरकार हो अरे, यहाँ एमालेमय छ अरे, पुरै मिडिया तपाईँहरूले किन्नु भएको छ अरे। कति दिएर किन्नु भएको छ बडीगार्ड अनलाइनले तपाईँहरूले?
होइन, आज मात्रै भर्खरै मात्रै थाहा भयो यस्ता यो दुष्प्रचार र कुप्रचार गरेर राजनीति अगाडि जाने र व्यक्ति सफल र सभ्य पनि हुँदैन। चाहिँ यो कुरा त मैले भन्दा पनि चाहिँ कार्यालयले जान्ने कुरा हो। चाहिँ कार्यालयले दिएरहेछ भने त्यो आफ्नो कुरा होला। मबाट कुनै चाहिँ पत्रकारहरूलाई कुनै पनि सेवा सुविधा चाहिँ यो बडीघाट अनलाइन उनलाइन भन्ने मलाई चाहिँ त्यो दिने लिने कुरै होइन। त्यस कारण चाहिँ यो स्वविवेकले गर्ने कुरा। अनलाइनहरू चाहिँ बडीघाट अनलाइन छ त्यो थाहा छ, तर पनि चाहिँ यहाँ बडीघाट गाउँपालिकाबाट अध्यक्षले त्यस्तो किसिमको सेवा सुविधा दिने भन्ने कुरै रहेन र सत्य र तथ्य कुराहरू मात्र ल्याउनुपर्छ र त्यो कुरा मात्रै गरेपछि चाहे अनलाइन होस्, चाहे चाहिँ व्यक्ति होस्, चाहे पार्टी होस् अथवा दल होस्, सबैले यस्ता कुराहरू हामीले चाहिँ आफ्नो लागि जुन किसिमको चाहिँ भरम आफूले भरम सिरा जनतालाई गुमराह पार्ने काम भएको छ, यो अत्यन्तै चाहिँ गैर जिम्मेवारी छ। यो चाहिँ असह्य कानुनले पनि र यो चाहिँ विधिले पनि नसक्ने कुरा, नगर्ने कुराहरू चाहिँ जुन बोलिएको छ त्यसको चाहिँ मैले प्रेस सल्लाहकार चाहिँ राखेको छैन।
तपाईँले चाहिँ प्रेस सल्लाहकार राख्नु भएको छ कि छैन?
होइन, मैले प्रेस सल्लाहकार राखेको छैन, मैले चाहिँ सोकी पनि राखेको छैन, भान्सेनी राखेको छैन, यो चाहिँ कानुनी सल्लाहकार नै राखेको छैन। यो चाहिँ मैले राख्नुपर्ने हो चाहिँ, किनभने चाहिँ म आफै चाहिँ सक्षम छु, आफै चाहिँ म चाहिँ शिक्षित छु, त्यस कारणले चाहिँ सबै कुरासँग म सामना गर्छु भने किन राख्नु पर्यो भन्ने हिसाब किताबले नराखेको। त्यस कारणले यस्ता भ्रामक कुरा गरेर चरित्र हत्या गर्ने जुन किसिमको चाहिँ विधि पद्धति छ, यति मात्रै होइन, अर्को कुरा पनि आएको छ। जुन बर्डीघाट गाउँपालिकाले जुन किसिमको चाहिँ 10वटा वार्डमा एउटा चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरौँ, स्वास्थ्य शिविरबाट 6000 भन्दा मान्छेले बढीले चाहिँ सेवा सुविधा लिए। त्यही कुरालाई लिएर जबकि चाहिँ
लाइट काना लाइट बाल्दा तपाईँहरूले पैसा खानु पऱ्यो नि त 70 लाख।
होइन त्यही त आएको छ। त्यो त तथ्य र यथार्थ कुरा बोल्नु पऱ्यो नि। त्यो चाहिँ हामी केही खर्च गरेका छौँ, जबसम्म लाग्छ हामी चाहिँ 15 लाखको नेरोमा हामी खर्च गरेका छौँ र अतै चाहिँ हामी चाहिँ मितव्ययी रूपमा खर्च गरेका छौँ र चाहिँ जनताको लागि खर्च गरेका छौँ हामीले। तर पनि यो कुरा चाहिँ भ्रामक कुरा गरेर जुन चाहिँ बडीघाटको चाहिँ जुन जनतालाई नागरिकलाई जुन चाहिँ अपलायन गर्ने काम भएको छ, भाषण गर्ने काम भएको छ, आरोप लाउने काम भएको छ, सरासर यस्ता कुराहरूले भोट चाहिँ सिर्जना गर्ने भन्ने किसिमको चाहिँ जुन छ यसले चाहिँ विपरीत चाहिँ सन्देश जान्छ। र त्यस कारणले पनि जुन व्यक्तिहरूले चाहिँ भ्रम सिर्जना गर्छ उहाँहरूको चरित्रले पनि भोलि बिहान यो कुर्सीमा आएर बस्ने चाहिँ अधिकार राख्दैन। त्यस कारणले हामी असल नागरिक हुनुपर्छ, असल नागरिकले असल काम गर्नुपर्छ, असल उद्देश्य अगाडि जानुपर्छ। त्यसो भयो भने मात्र हामी यो कुर्सीमा बस्न लायक हुन्छौँ। यस्ता चाहिँ भ्रामक काम गरेर जनतालाई अपमान गरेर जनताको अधिकारमाथि कुल्चेर असत्य र यस्ता कुरा झुटा कुराहरू लान्छना लाएर जुन चाहिँ कुर्सीमा बस्ने चाहिँ दुस्साहस गरिएको छ, यो चाहिँ अत्यन्तै चाहिँ
विदेशबाट तपाईँहरूकोमा कति रकम आयो? विदेशबाट कोभिडको समयमा राजन पाइजाको नेतृत्वमा यहाँ कति पैसा आयो पालिकालाई?
होइन कति पैसा यति पैसामा ठ्याक्कै तथ्यगत त मलाई थाहा छैन, जहाँसम्म लाग्छ 10-12 लाखको नेरोघेना पैसा आयो होला सायद, अथवा त्योभन्दा थोरै पनि आउनु सक्छ, धेरै पनि आउनु सक्छ। त्यो सबै चाहिँ पारदर्शी छ, प्रष्ट छ। त्यस कारणले चाहिँ यो कराउनु भन्ने कुरा चाहिँ कराउनु त कसले दिन्छ, राज्यले त कराउनु दिनु सकेन हामीलाई चाहिँ भनेपछि चाहिँ व्यक्तिले चाहिँ कराउनु दिने कुरा पनि हुँदैन। त्यस कारणले चाहिँ साथीहरूले आफ्नो चाहिँ जनता बचाउनुको लागि चाहिँ असल काम गर्नुको लागि र सही काम गर्नुको लागि, सही सदुपयोग गर्नुको लागि केही पैसाहरू व्यक्तिको नाममा टोकेर अथवा चाहिँ कसैलाई संस्थालाई दिनु भनेर आएका पैसाहरू कुनै पनि भ्रष्टाचार भएको छैन, एक पैसा भ्रष्टाचार भएको छैन, बरु चाहिँ उल्टै हामी खर्च गरेका छौँ। त्यस कारण हामीले सेवा सुविधा दिएर जनतालाई चाहिँ हामी चाहिँ एक एक महिनाको सेवा सुविधा हामीले चाहिँ दियौँ। र त्यस्तै गरेर शिक्षकहरूले पनि 10 दिनको सेवा सुविधा दिएर चाहिँ कोभिडको लागि चाहिँ दिनुभएको छ। अन्य चाहिँ कर्मचारीहरूले पनि चाहिँ 15 दिनको सेवा सुविधा दिएर अथवा आधा महिनाको सेवा सुविधा दिएर कोभिडको लागि चाहिँ काम गर्नुभएको छ भने खाने भन्ने कुरा हुन्छ। यस्ता कुराहरूमा चाहिँ निचो कुरा गरेर चाहिँ यस्तो चाहिँ घृणित कुरा गरेर जनतामा आफू खुसी राम्रो भन्छु अथवा भइन्छ, ताली पड्काइन्छ भन्ने किसिमले जुन किसिमको भ्रम सिर्जना गर्छ, यो उल्टो चाहिँ अपोजिट चाहिँ कुरा हो। त्यस कारणले जनतालाई असही हुन्छ।
तपाईँहरूले उनीहरूले जुन सामाजिक सञ्जालमा आएको विषय छ त्यो विषयअनुसार त तपाईँहरूले खाएको भनेर उहाँहरूले भन्नुहुन्छ, तपाईँले यो भ्रम हो भन्नुहुन्छ। यदि भ्रम हो भने उहाँहरूलाई के कारबाही हुन्छ?
त्यही त मैले उजुरी हालिसकेको छु, निर्वाचन चाहिँ कार्यालयमा चाहिँ म निवेदन दिइसकेको छु र प्रहरीमा पनि चाहिँ हामी जानकारी गरेका छौँ। बेला यस्तो गर्नु हुँदैन। यो चाहिँ 2079 को निर्वाचन दुई सम्पन्न हुने जुन वैशाख 30 गतेको सम्पन्न निर्वाचन विपरीत जुन गतिविधि भएको छ, आरोप भएको छ, भ्रम भएको छ, यो सत्य तथ्य खोज्नको लागि पनि मैले आजै चाहिँ निर्वाचन चाहिँ कार्यालयमा चाहिँ मैले निवेदन दिएको छु। त्यसले पनि तथ्य चाहिँ ल्याउला, जसले गर्दाखेरि चाहिँ वास्तविकता ल्याउला र चाहिँ मैले चाहिँ मेरो सम्पत्ति कति छ भन्ने कुरा पनि चाहिँ सबै चाहिँ छानबिन गर्नुको लागि पनि यसै अथवा तपाईँको यो बडीघाट अनलाइन लगायतका चाहिँ सबै चाहिँ सूचनाकर्मीसँग भन्न चाहन्छु। जसले गर्दाखेरि मेरो सम्पत्ति कति छ, के छ, सबै मेरो ब्याङ्कमा त ब्याङ्क ब्यालेन्स हेर्नु पऱ्यो, मेरो चाहिँ सबै चाहिँ हेर्नु पऱ्यो, चाहिँ मैले कति कहाँ के गरेँ भन्ने कुरा सत्य तथ्य यथार्थपरक आओस् भनेर मैले चाहिँ अनुसन्धान गर्नुको लागि पनि मैले चाहिँ जुन जुनले चाहिँ आरोप लाउनु भएको छ, लान्छना लाउनु भएको छ, दोष लाउनु भएको छ, यस्तो किसिमको चाहिँ दोष लाउनेहरूले तथ्यगत आएर अफिसबाट अफिसका चाहिँ प्रोफाइल हेरेर, अफिसका चाहिँ डकुमेन्ट हेरेर चाहिँ त्यो कुराहरू चाहिँ पर्यो। अनि मात्र त्यस्ता रहेछन् भने चाहिँ त्यस्तो किसिमको रहेछ भने मैले पटक पटक भनेको छु, त्यस्ता मैले चाहिँ कहीँ कसैको वा एक पैसा खाने दुचेस्ता र कसैसँग यस्तो कुरा गरेर रहेछु भने म फाँसी जानु तयार छु भनेर चाहिँ धेरै मिडियालाई भनेको छु र अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु। यदि मैले चाहिँ नियतवश कसैको चाहिँ एक पैसा दुरुपयोग गरेर रहेछु, एक गिलास चिया खाएर रहेछु भने त्यसको चाहिँ म फाँसी जान तयार छु भनेर मैले पटक पटक भनेको छु। त्यस कारणले पनि यस्ता चाहिँ दुष्प्रचार गरेर कुप्रचार गरेर आफ्नो नैतिक मूल्य मान्यतालाई, मानवीय चाहिँ संवेदनशीलतालाई चाहिँ दुरुपयोग नगर्नुको लागि, नगरिदिनुको लागि, सत्य तथ्य बोल्नुको लागि पनि सबै राजनैतिक दल, सबै चाहिँ पार्टीका उम्मेदवारहरू र पत्रकारलाई पनि यथार्थपरक समाचार सूचना सम्प्रेषण गरिदिनुको लागि आग्रह गर्छु। र यो पित पत्रिकाको जुन चाहिँ काम भएको छ यसले चाहिँ कसैलाई पनि चाहिँ राम्रो गर्दैन। त्यस कारणले चाहिँ त्यसो भएको हुनाले पनि मैले तपाईँको यो चाहिँ जुन चाहिँ मिडिया मार्फत यी कुराहरू जुन चाहिँ भन्ने अवसर दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अभिवादन भन्न पनि चाहन्छु।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद।
जनतालाई भ्रममा पार्न हुन्न र जनताले यथार्थ थाहा पाउन् भन्ने कुराले हामी तपाईँसँग कुरा गर्न आयौँ। समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।